राशि।
मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था देखिन्छ। पराक्रम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा तपाईमा एक किसिमको जोस जागर र आत्मविश्वास बढ्न सक्ने खालको देखिन्छ। सामाजिक क्षेत्रमा पनि राम्रो कामहरू तपाईको बन्नेछन्। त्यसैगरी आजको दिनमा धन कमाउने व्यक्तिहरूको लागि सुखद र राम्रो खालको अवस्था यहाँ मेष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्ने समय मेष राशिको लागि देखिन्छ। विगतमा बाँकी रहेका पुराना समस्याहरूको हल गर्दै कठिनाइहरूलाई तपाईँले व्यवस्थापन गर्दै नयाँ कार्ययोजनाका साथ अगाडि बढ्न सक्ने समय रहेको छ र आजको दिनमा संयम भएर अगाडि बढ्नुभयो भने मेहनतले सफलता प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। इष्टमित्र साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। रोकिएका कामहरू बन्दा मन खुसी रहनेछ र आजको दिनमा परिवारजनमा महत्त्वपूर्ण योजनाहरू सम्पन्न रहन सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। आजको दिनमा दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त, सहयोगी सबैको साथ र सहयोगले मेष राशि हुने व्यक्तिहरू कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था रहन्छ भन्ने कुरा सजिलै जान्न र बुझ्न सक्ने अवस्था देखिएको छ। आजको दिनमा तेस्रो भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा छर छिमेकीको पनि साथ र सहयोग तपाईँलाई रहनेछ। आज तपाईँले आफ्नो व्यक्तिगत पहिचान र प्रतिष्ठाहरूलाई अगाडि बढाउन सक्नुहुन्छ। व्यापार व्यवसायमा रहनुभएका व्यावसायिक व्यक्तित्वहरूको लागि आजको दिनमा सोची आँटेका काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक क्षेत्रमा यहाँले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने, धन कमाउन सक्ने सुखद र राम्रो सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर जागिरी नोकरीमा रहने व्यक्तिहरूको लागि नोकरीमा राम्रो योग रहेको छ। जागिरीबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। बोली व्यवहारहरूमा यहाँहरूको लागि आजको दिन आकर्षणको केन्द्रबिन्दु बन्न सक्ने अवस्था रहेको छ। त्यसैगरी सहकर्मीको भावना, साथीभाइको भावना, आफन्तको भावना बुझेर यहाँले उहाँहरूप्रति तपाईँले सद्भावहरू देखाउनु भयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मेष राशि हुने व्यक्तिहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। आजको दिनमा सामाजिक गतिविधिमा सक्रिय भएर अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक रोजगारको क्षेत्रमा पनि आफ्नो भावना र महत्त्वपूर्ण कुराहरूको कारणले गर्दा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा आकस्मिक कुनै ठाउँबाट आम्दानीका स्रोतहरू पहिल्याउन सक्ने र धन कमाउन सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। त्यसैले जति पनि मेष राशि हुनुहुन्छ आजको दिन कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने अवस्था देखिएको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा तपाईहरूको लागि राम्रो रहेको छ। घरायसी वातावरण, घरायसी कार्यहरूलाई सम्पन्न गर्न सक्नुहुन्छ। घर परिवार आफन्त सबैको साथको सहयोगले गृहिणी दिदीबहिनीहरूको लागि राम्रो रहेको छ। त्यसैगरी आजको दिनमा तपाईँले पुराना विषयवस्तुमा चासो नलिँदा शुभ र राम्रो रहन सक्ने खालको अवस्था देखिन्छ र आजको दिनमा प्रेम प्रसङ्ग यहाँहरूको लागि राम्रो रहनेछ। वैवाहिक जीवन सुखद रहनेछ। आँटे ताकेका कार्यहरूमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता यहाँ जति पनि तपाईँको चाहिँ मेष राशि हुनुहुन्छ यहाँहरूको लागि देखिन्छ। त्यसैले मेष राशिको समग्र जीवनको अवस्था, मेष राशिको आजको दिनको अवस्था राम्रो अवस्था देखिएको छ। विद्यार्थी भाइबहिनीहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था रहेको छ र यहाँले पढाइ लेखाइ, अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ भन्ने मान्यता यहाँहरू जति पनि मेष राशिको लागि देखिन्छ। आजको दिनमा अझै राम्रो र सफलता प्राप्त रहोस् भन्नको लागि तपाईँले रङको रूपमा रातो, गुलाबी, सिन्दुरे रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 3 अङ्क प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पश्चिम दिशा। उनै भगवान गणेश, उनै भगवान तपाईँले हनुमानको स्मरण गर्न सक्नुहुन्छ। र आजको दिनमा जति पनि मेष राशि हुनुहुन्छ, मेष राशिको स्वामी ग्रह भनेको विषयको मङ्गल ग्रह रहन्छ। मेष राशि हुने व्यक्ति आजको दिनमा तपाईँको सहयोगी राशि भनेको धनु राशि हुनेछन्। आजको दिनमा तपाईहरूको लागि विशेष गरेर सकारात्मक ऊर्जाका साथमा अगाडि बढ्ने देखिन्छ। राशिफलले राम्रो भन्यो तर दिनहरू राम्रो बितेका छैनन्। काममा बाधा अर्चनहरू आइरहेका छन्, विभिन्न समस्याहरू आइराखेका छन् भने तपाईँको जन्मिने बेलाका ग्रह दशा बिग्रिएको अवस्था रहनेछ। जन्मिने बेलाका ग्रह अवस्था सबै हेरेर अगाडि बढ्नुभयो भने मेष राशि सफलता मिल्ने देखिन्छ।
राशि।
आदरणीय वृष राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिनमा चन्द्रमाको गोचर तपाईको दोस्रो भावमा रहेका छन्, जहाँ दोस्रो भाव भनेको धनभावमा रहेका चन्द्रमाको गोचरले गर्दा आर्थिक क्षेत्रमा तपाईको सुदृढीकरण गर्नुका साथै विभिन्न स्रोतबाट आम्दानी बढ्न सक्ने अवस्था यहाँ वृष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। कार्यक्षेत्रमा बोली र कामको कदर रहन सक्ने सम्भावना रहेका छन्। पारिवारिक माहौलहरू तपाईको बन्नेछन्। आनन्दमय जीवन तपाईको रहनेछन्। व्यापार व्यवसाय आदि क्षेत्र गर्नेहरूको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। त्यसैगरी सेवाग्राहीहरूको आजको दिनमा तपाईहरूको साथ र सहयोग रहनेछ व्यापार व्यवसायहरूको लागि। त्यसैगरी आजको दिनमा व्यापारमा लगानी लगाउनु पर्ने दिन रहेको छ र हिजोको दिनमा लगानी लगाउनु भएको थियो भने आज धन कमाउन सक्ने रहेको छ। व्यापारी वर्गहरूको लागि, जागिरी गरिरहनुभएका व्यक्तित्वहरूको लागि धन प्राप्त रहने, जागिरीबाट केही न केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले अरूलाई खुसी बनाउन सक्नुहुन्छ र अरूबाट पनि खुसी रहन सक्नुहुन्छ र आजको दिनमा तपाईँका अवसरहरू धेरै आउँछन्, ती अवसरलाई तपाईँले प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। वैदेशिक रोजगारको क्षेत्रबाट पनि आय आर्जनका क्षेत्र मार्ग प्रशस्त रहनेछन्, धन कमाउन सक्नुहुन्छ। नयाँ अवसर प्राप्त रहने हुँदाले धन, मान र पद र प्रतिष्ठाहरू बढ्न सक्ने खालको सङ्केत वृष राशिको लागि देखिन्छ। वृष राशि जति पनि आजको गृहिणी व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि आफ्नो जीवनसाथी, घर परिवार सबैको सदस्यहरूबाट सद्भाव मिल्नेछ र सहयोग मिल्नेछ र सकारात्मक ऊर्जाको कारणले गर्दा घरेसी कार्यलाई सकारात्मक तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। आजको दिनमा आर्थिक सङ्कटलाई समस्या हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवनमा मनले चाहेको व्यक्तिहरूबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र विद्यार्थी भाइ बहिनीहरूको लागि नयाँ ज्ञान सिक्ने, नयाँ आजको दिनमा बौद्धिक क्षमताहरूमा निखारपन गर्न सक्ने समय रहेको छ र प्रतिस्पर्धाको दौडमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। धनभावमा रहेको चन्द्रमाको प्रभावले गर्दा केही कार्यमा अवश्य सफलता लिन सक्ने सम्भावना रहेको छ भन्ने यहाँहरूले सजिलै बुझ्न सक्नुहुन्छ। र आजको दिनमा यहाँहरूको लागि चाहिँ विभिन्न किसिमका स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ र स्थायी सम्पत्तिमा वृद्धि गर्न सक्नुहुन्छ र फाइदा हुने र धन कमाउन सक्ने ठाउँहरूमा तपाईँले लगानी गर्नुपर्ने समय रहेको छ वृष राशिको लागि। आजको दिनमा परिश्रम र बुद्धिको भरपूर प्रयोग गरेर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। हरेक काममा आत्मबल र हिक्मतका साथ अगाडि बढेमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। गरिरहेको कामबाट तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ र आजको दिनमा कामको प्रतिफल प्राप्त रहने, थप हौसला प्राप्त रहन सक्ने अवस्था वृष राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आजको दिनमा जति पनि वृष राशि हुनुहुन्छ, कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा तपाईँलाई राम्रो हुनेछ। खेलकुदको क्षेत्रमा राम्रो रहनेछ। पत्रकारिताको क्षेत्रमा, सञ्चार जगतमा हुनुहुन्छ पत्रकार मित्रहरूको लागि राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा रहनुभएका आदरणीय व्यक्तित्वहरू अध्ययन अध्यापनको क्षेत्रमा यहाँहरूको लागि सुखद र राम्रो रहेको छ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा व्यावसायिक जीवनमा प्रतिफल प्राप्त गरेर हरेक दैनिक कार्यमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। नाता, कुटुम्ब आदि व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ। विगतमा टाढिएका आफन्तहरू, आफ्ना रिलेसनमा रहेका व्यक्तित्वहरूसँग भेटघाट रहने, उहाँहरूको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था यहाँ आजको दिनमा वृष राशिको लागि देखिन्छ। सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो र उपयुक्त रहनेछ। आजको दिनमा वृष राशि हुने व्यक्तिहरूको लागि शुभ रङको रूपमा पहेँलो रङलाई लिन सकिन्छ। शुभ अङ्कको रूपमा 2 अङ्क, शुभ दिशा दक्षिण। भगवानप्रति आस्था र विश्वास छ भने भगवान नारायणको नाम लिन सक्नुहुन्छ। र आजको दिनमा जति पनि तपाईँको चाहिँ वृष राशि हुनुहुन्छ, यहाँहरूको लागि चाहिँ राशिको स्वामी भनेको शुक्र रहनेछ। आजको दिनमा सहयोगी राशि भनेको मकर राशि रहनेछ। मकर राशिका व्यक्तित्वसँग कुनै पनि काम गर्दा राम्रो र शुभ रहनेछ। र राशिफलले राम्रो बताइरहेको छ, तर तपाईँको दैनिक दिन राम्रो बनिरहेको छैन। कार्यमा बाधा छ भने आफ्ना जन्मिने बेलाका ग्रह दशाहरू बिग्रिएको हुन सक्छ। एकपटक नजिकको ज्योतिषसँग आफ्नो ग्रह दशा, चिन्ह कुण्डली हेराएर अगाडि बढ्नुभयो भने कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ।
मिथुन राशि।
आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि अत्याधिक राम्रो र सुखद रहेको छ। किनभने आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमाको प्रभाव रहेको छ र लग्न भावमा रहेका चन्द्रमाको प्रभावले गर्दा नयाँ अवसरहरू प्राप्त रहन सक्ने सम्भावना देखिएका छन्। आजको दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। नयाँ अवसर गरिरहेको प्रतीक्षाको समय तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिएको छ। चुनौतीहरू पन्छ्याउँदै आजको दिनमा तपाईले सङ्घर्षका माध्यमबाट, परिश्रमका माध्यमबाट आफ्नो प्रतिफल प्राप्त गर्न सक्ने, कार्यमा सफलता लिन सक्ने सकारात्मक अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा देखिन्छ। आजको दिनमा आफन्तसँग सम्पर्कमा रहेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कामहरू बन्नेछन्। जीवनका सार्थक अनुभवहरूको कार्यबाट अगाडि बढ्न सक्ने प्रेरणा तपाईमा मिल्नेछ। गरिरहेको कामबाट प्रशस्त लाभ प्राप्त गर्न सक्ने अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा सहनशीलता, गम्भीरता, व्यस्तता जस्ता कुराहरूलाई तपाईँले त्यागेर विशेष गरेर समयअनुसार प्रतिकूल कुराहरूलाई पनि अनुकूल बनाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आकर्षणको केन्द्रबिन्दु बन्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। हरेक समय तपाईँको लागि आजको दिनमा सकारात्मक ऊर्जाहरू हुनेछ र आफूभित्र रहेको तपाईँले कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। आफ्नै राशिमा चन्द्रगोचर रहने हुँदा आजको दिनमा आफ्नो चाहनाहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आजको दिनमा व्यावसायिक वर्गहरूको लागि आम्दानी बढ्नेछ। प्रशासन क्षेत्रमा राम्रो, व्यवस्थाकीय क्षेत्रमा राम्रो रहेको छ। आजको दिनमा तपाईहरूको लागि चाहिँ विशेष गरेर कर्मचारी, जागिरी व्यक्तिहरू रहनुहुन्छ भने आत्मा उन्नति, व्यक्तित्व विकासका प्रयासहरू तपाईँका रहनेछन्। घरायसी सुख सुविधा, चल अचल सम्पत्ति, वाहन सुख, हरेक कुरामा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। विदेशी प्रयोजनको काममा मेहनत र कर्मशील भएर अगाडि बढ्नु आजको दिन प्रगति गर्ने राम्रो खालको अवस्था रहेको छ। विशिष्ट र विद्वान व्यक्तिसँग तपाईँको भेटघाट रहनेछ। आजको दिनमा तपाईँका विभिन्न व्यक्तित्वसँग सम्बन्धहरू जोड्न सक्ने, समस्या हलहरू गर्न सक्ने मिथुन राशिको लागि देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा अहङ्कार त्यागेर अगाडि बढ्ने प्रयास गर्नुहोला। घर परिवार सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आँटी टाँकीका कामहरू बन्न सक्ने अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईँको जीवन साथीसँगको सहकार्य राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको जीवन राम्रो हुनेछ। वैवाहिक जीवन, दाम्पत्य जीवन यहाँहरूको सकारात्मक रहनेछ। भविष्यको लागि आजको दिनमा नयाँ कामको शुभारम्भ गर्नेहरूको लागि राम्रो रहेको छ। मानसिक शान्तिको आभास तपाईँमा रहनेछ। आजको दिनमा तपाईँले कुनै पनि पद प्रतिष्ठाहरू लिएर अगाडि बढ्नुपर्ने र केही न केही सम्मान पाउनुपर्ने अवस्था मिथुन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। पार्टनरको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ र आजको दिनमा समय तपाईँको लागि अलिकति अनुकूल छ। त्यसैले समयको माग बुझेर समयको माग र परिस्थिति अनुसार कामहरू गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू जति पनि मिथुन राशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति आँटीको कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि पढाइ लेखाइ, अध्ययन अध्यापनको क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र अध्ययनमा प्रगति गर्न सक्नुहुन्छ। आफ्ना कमी कमजोरीलाई तपाईँले राख्न सक्नुहुन्छ र अगाडि बढ्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले म के भन्न चाहन्छु भने आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू सकारात्मक ऊर्जाको साथमा कार्यमा उन्नति र प्रगति गरेर अगाडि बढ्नको लागि तपाईँले केही न केही गर्न सक्ने सम्भावना यहाँहरूको लागि रहेको छ। र आजको दिनमा जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। मिष्टान्न भोजनको योगहरू प्राप्त रहन सक्ने यहाँहरूको सम्भावना देखिएका छन्। त्यसैले म के भन्न चाहन्छु भने मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा हरियो रङ शुभ रहनेछ। एक अङ्क राम्रो रहनेछ। शुभ दिशाको रूपमा तपाईँको पूर्व दिशा राम्रो रहनेछ। भगवानप्रति आस्था र विश्वास रहेको छ भने आजको दिनमा तपाईँले चाहिँ उनी नारायण भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ। आजको दिनमा मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह। मिथुन राशिको आजको दिनमा सहयोगी राशिको रूपमा कुम्भ राशि रहेका छन्। त्यसैले जति पनि मिथुन राशि हुनुहुन्छ, कुम्भ राशिका व्यक्तित्वसँग कामहरू गर्दा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैले मिथुन राशिको आजको दिनमा आँटीटाकीको कामहरू बन्ने, कार्यमा सफलता, उन्नति र प्रगति राम्रो अवस्था देखिन्छ।
कर्कट राशि।
आदरणीय सम्पूर्ण कर्कट राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र सुखद खालको अवस्था देखिन्छ भनेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हरेक क्रियाकलापमा यहाँहरूको लागि आर्थिक क्षेत्रमा केही न केही समस्या भने देखिएको छ, किनभने कर्कट राशिको 12औं भावमा रहेको चन्द्रमाको गोचरको कारणले गर्दा आम्दानीभन्दा खर्च बढ्ने हुनेछ। घरभित्रभन्दा घर बाहिरको कार्यबाट लाभ भने प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँका महत्त्वपूर्ण योजनाहरू गर्न अगाडि बढाउनको लागि केही सङ्घर्ष र केही समस्या रहनेछ। ठुलो आशा तर चुनौती धेरै, त्यो ठुलो चाहिँ सोच तर काममा बाधा, यस्तो खालको सम्भावना कर्कट राशिको लागि रहेको छ। त्यसकारण हरेक काम गर्नको लागि आर्थिक समस्या र आर्थिक पक्ष तपाईँको बाधा हुन्छ कि भन्ने मान्यता कर्कट राशिको लागि देखिन्छ। व्यापार व्यवसायको कुरा गर्ने हो भने व्यापार व्यवसायमा रहनुभएका सम्पूर्ण व्यापार व्यवसायका वर्गहरू आर्थिक लेनदेन कारोबारमा बहुत सतर्क रहनुहोला। आज तपाईँको धनहानि, आर्थिक क्षेत्रमा नोक्सानी पुर्याउन सक्ने सम्भावना रहेको छ। त्यसैगरी आफ्नो सुरक्षामा विशेष ख्याल गरेर अगाडि बढ्नु प्रयास गर्नुहोला र आजको दिनमा नयाँ लगानी लगाएर अगाडि बढ्नुपर्ने अवस्था यहाँहरूको लागि देखिन्छ। त्यसैगरी कार्यक्षेत्र र प्रशासनिक क्षेत्रमा आजको दिनमा यहाँहरूको लागि चाहिँ सकारात्मक केही ऊर्जाहरू तपाईँलाई अवश्य देखिने सम्भावना रहेको छ। जति पनि आजको दिनमा कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, अनावश्यक बहसमा तपाईँ नअल्झिनुहोला। कुनै पनि व्यक्तिसँग झगडा, कलह, विवाद जस्ता कुराहरू तनावमा नरहनुहोला, यसले तपाईँलाई समस्या आउँछ। परदेशमा जानुहुन्छ, विदेशमा जानुहुन्छ, विदेश जान चाहने इच्छा राखेका व्यक्तित्वहरूलाई विदेश राम्रो रहेको छ। आफ्नो व्यक्तित्वमा घमण्ड र अहङ्कारलाई तपाईँले चाहिँ नष्ट गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा अर्काको लागि बढी काम गर्नुपर्नेछ, आफ्नो काम बाँकी रहिरहेको हुने अवस्था रहनेछ। कर्कट राशिका व्यक्तित्वहरू गृहिणीमा हुनुहुन्छ। आजको दिनमा खर्च वृद्धि रहनुका साथै केही आर्थिक बजेटमा समस्याहरू देखिन्छ। त्यसैले आर्थिक तनावले गर्दा आजको दिनमा दाम्पत्य जीवनमा प्रेमी प्रेमिका बीचको सम्बन्धमा केही विवादहरू चुलिन सक्ने अवस्था यहाँहरूको लागि रहेको छ। त्यसैले म के भन्न चाहन्छु भने आदरणीय कर्कट राशिका व्यक्तित्वहरू आजको दिनमा सचेत र सतर्क भएर अगाडि बढ्ने प्रयास गर्नुहोला र आजको दिनमा प्रेम जीवनमा पार्टनरको भावनालाई व्यवस्था नगर्नुहोला। आफ्नो पार्टनर, श्रीमती, घर परिवार सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मनोरञ्जन, आनन्दपूर्ण वातावरणमा तपाईँको लागि अचानक निराशापन आउन सक्छ, अनावश्यक तनावहरू झेल्नुपर्ने परिस्थिति तपाईँलाई हुन सक्छ भन्ने मान्यता कर्कट राशि हुने व्यक्तिहरूको लागि रहेको छ। विद्यार्थी बहिनीहरूको, भाइ बहिनीहरूको लागि मनमा दुविधा रहनेछ, बढी थकान हुनेछ, मनमा तपाईँको बोझको अनुभूति रहनेछ, पढाइ लेखाइमा ध्यान नजाने हुनेछ, बढी अल्छी र आलस्यतामा तपाईँको चाहिँ मनहरू जान सक्ने सम्भावना विद्यार्थी भाइ बहिनीहरूको लागि रहेको छ। आजको दिनमा व्यय स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा शुभभन्दा अशुभ फलहरू दिइरहेको छ। शुभ फलमा केही कमी रहेको महसुस आजको दिनमा कर्कट राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसैले आजको दिनमा तपाईहरूको लागि हतारमा काम नगर्नुहोला। अशान्तिपूर्ण केही वातावरणहरू तपाईमा बन्न सक्ने अवस्था देखिएको छ। धन आदि क्षेत्रमा राम्रो हुनेछ। सुरक्षाको क्षेत्रमा आफूलाई सतर्क रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा वयोवृद्ध अन्य व्यक्तिहरूको साथ र सहयोग उहाँहरूलाई सेवा गर्नुभयो भने पक्कै पनि कर्कट राशिको लागि राम्रो रहनेछ र आजको दिनमा फाल्तुपूर्ण तरिकाले समय नबिताउनुहोला, समयलाई अलमलपूर्ण तरिकाले नलिनुहोला। केही न केही कामहरू गरेर अगाडि बढ्नुभयो भने सफलता लिनेछ। सानो गल्तीले पनि तपाईँलाई सङ्कट ल्याउन सक्छ र आजको दिनमा हतारमा काम नगर्नुहोला। केही सामान हराउने डर रहेको छ, केही कुराहरू बिर्सिने डर रहेको छ। आजको दिनमा विदेश जानेहरूको लागि राम्रो छ र घरभन्दा बाहिर वैदेशिक क्षेत्रका व्यापार व्यवसाय यहाँहरूलाई राम्रो रहन सक्ने सम्भावना रहेको छ। कर्कट राशिका आदरणीय व्यक्तित्वहरू आजै राम्रो र सुखद रहोस् भन्न चाहनुहुन्छ भने आजको दिनमा तपाईहरूको लागि चाहिँ 3 अङ्क राम्रो रहेको छ। शुभ रङ भनेको रङ्गी बिरङ्गी छिरबिरे रङहरू तपाईँलाई शुभ रहेको छ। शुभ दिशाको रूपमा उत्तर दिशा रहेका छन्। भगवानप्रति आस्था र विश्वास छ भने उनी महाकाली भगवतीको नाम स्मरण गर्न सक्नुहुन्छ। आजको दिनमा कर्कट राशिको स्वामी भनेको चन्द्रमा रहनेछन्। त्यसैगरी कर्कट राशिको आजको दिनमा सहयोगी राशि भनेको मीन राशि हुनेछ। आजको दिनमा मीन राशिको व्यक्तित्वको साथ र सहयोगले कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। समग्रमा आजको दिनमा कर्कट राशिलाई राम्रो नराम्रो दुवै खालको अवस्था रहने देखिएको छ।
राशि।
आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र अनुकूल छ भनेर हामीले सजिलै बताउन सक्ने अवस्था रहेको छ। किनभने सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा चन्द्रमा एकादशम भावमा रहेका छन्। एकादशम भाव भनेको आम्दानीको भाव हो, प्रगतिको भाव हो, उन्नतिको भाव हो, सकारात्मक ऊर्जा हुने र कार्यमा सफलता प्राप्त गर्न सक्ने, आफन्तको सहयोग रहन सक्ने भावको रूपमा लिन सकिन्छ। त्यसैले सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा प्रतिष्ठित भएर आफूलाई चिनाउने मौका आउन सक्ने सम्भावना सिंह राशिको लागि देखिएको छ। त्यसैगरी शत्रु र रोगमाथि तपाईँले विजय हासिल गर्न सक्ने सम्भावना सिंह राशिको रहेको छ। पराक्रमद्वारा आफ्नो अधिकार स्थापित गर्न सक्ने सम्भावना सिंह राशिको लागि रहेको छ। परिश्रमले प्रतिस्पर्धाको दौडमा विजय हासिल गर्न सक्ने सिंह राशिको लागि रहेको छ। दैनिक व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्ने सिंह राशिको लागि रहेको छ। साझेदारी कार्यबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। र आजको दिनमा तपाईहरूले केही न केही लाभहरू प्राप्त गर्न सक्ने सिंह राशिको लागि देखिन्छ। थोरै लगानीबाट पनि प्रशस्त फाइदा उठाउन सक्ने आजको समय रहेको छ। त्यसैले आजको दिनमा धनमा तपाईँको कमी आउँदैन। धनमा लगानी लगाउनु पर्ने वृद्धि रहन सक्ने समय रहेको छ। अन्य क्षेत्रमा पनि आय आर्जनका पाटाहरू, आम्दानीका स्रोतहरू फेला पार्न सकिन्छ। 11औं भावमा बसेको चन्द्रमाको प्रभावले आजको दिनमा साथीभाइ, आफन्त, दाजुभाइ, दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्नेछन्। आजको दिनमा आफ्नो क्षमता र आफ्नो प्रतिभा अनुसार सफलता प्राप्त गर्न सक्ने सिंह राशिको लागि सुखद र राम्रो अवस्था छ भनेर हामीले सजिलै बुझ्न सक्ने खालको अवस्था रहेको छ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईहरूको लागि अध्ययनको क्षेत्रमा, विद्याको क्षेत्रमा, शिक्षाको क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ। व्यापार व्यवसाय गर्न थालेका व्यक्तित्वहरूको लागि आजको दिनमा राम्रो रहेको छ। खर्च बढे तापनि विगतको लगानीबाट आजको दिनमा सफलता प्राप्त गर्न सक्ने अवस्था सिंह राशिको हुने व्यक्तिहरूको लागि रहेको छ। नोकरी गर्नेहरूको लागि शुभचिन्तक आफन्तको साथ र सहयोगले आफ्नो व्यक्तित्वको विकास र स्तर वृद्धिको कार्यहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ। आँटे ताकेका हिम्मतपूर्ण तरिकाले कामहरू बनाउन सक्नुहुन्छ र कार्यमा सफलता लिन सक्नुहुन्छ। वैदेशिक रोजगारको क्षेत्रमा पनि आजको दिनमा सफलता लिन सक्नुहुन्छ। आत्मीयजन र साथीभाइ सबैको भूमिका तपाईँको राम्रो रहनेछ। मानसिक तनाव, बोझ आदि कुराहरूलाई अन्त्य गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा सुख सुविधा शान्ति यहाँहरूले चाहिँ प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। घर व्यवहार र दैनिक कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा सबै कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध यहाँहरूको लागि राम्रो र सुखद रहन सक्ने आजको दिनमा सिंह राशिको लागि देखिन्छ। आपसी सम्बन्ध, समन्वय र आन्तरिक सुखहरू प्राप्त गर्न सक्नुहुन्छ र पार्टनरसँग सानोतिनो यात्राको कार्यक्रमहरू बन्न सक्ने समय रहेको छ। छात्र छात्राहरूको कुरा गर्न सकिन्छ। दाजुभाइ बन्धुबान्धवका बीचमा आजको दिनमा उन्नति र प्रगतिको चर्चा र परिचर्चा रहनेछ। तपाईँको परिश्रमको प्रशंसा रहनेछ। कमी कमजोरीको विश्लेषण गर्दै सुझावहरू प्राप्त गर्न सक्ने सम्भावना आजको दिनमा सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आजको दिनमा केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, आज मेहनतको फलहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। र आजको दिनमा यहाँहरूको लागि चाहिँ भोलिको लागि फाइदा हुने कार्यहरूमा लगानी लगाएर अगाडि बढ्न सक्ने सिंह राशिको लागि रहेको छ। सिंह राशिका व्यक्तित्वहरू जहाँ र जुन अवस्थामा रहनुहुन्छ, सामाजिक, राजनीतिक, व्यावसायिक हरेक जहाँ र जुन अवस्थामा रहनुहुन्छ, आजको दिनमा कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने सकारात्मक ऊर्जाहरू हुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा शुभ रङ भनेको पहेँलो रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क भनेको 2 रहेको छ। पश्चिम दिशा यहाँहरूको लागि शुभ रहेको छ। भगवानप्रति आस्था र विश्वास छ भने भगवान उनै नारायणको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। सिंह राशि हुने व्यक्तिहरू, सिंह राशिको आजको दिनमा सहयोगी राशिको रूपमा मेष राशि रहेका छन् र सिंह राशिको स्वामी ग्रह भनेको सूर्य ग्रह रहन्छन्। अब ग्रह गोचर अनुसार सिंह राशिलाई आजको राशिफल राम्रो भने पनि तपाईँको दैनिक कामहरू बिग्रिरहेको छ भने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। आफ्नो ग्रह गोचरहरू हेराएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने, आफ्नो जन्मिने बेलाको अवस्था ग्रहले के बताउँछ हेर्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ।
कन्या राशि।
आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिन तपाईहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा व्यक्तित्वको समस्या हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। पिता आजको दिनमा गुरु अग्रज व्यक्तिको साथ र समर्थनहरू प्राप्त गर्दा समस्याहरू हल गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, ती अवसरलाई चिनेर अगाडि बढ्न सक्ने दिन रहेको छ भनेर सजिलै बुझ्न सक्ने अवस्था रहेको छ। आजको दिनमा विशेष गरेर तपाईहरूको लागि विभिन्न साथ र सहयोगहरूले कामहरू बन्नेछन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। भूमि, वाहन, पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र अहिलेको लगानीबाट दीर्घकालीनसम्म तपाईँले फाइदा प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँले दूरगामी आफ्नो लक्ष्यलाई अगाडि बढाउन सक्ने सम्भावना रहेको छ र आफूलाई फाइदा हुने कार्यको आरम्भ गरेर अगाडि बढ्न सक्ने कन्या राशिको लागि रहेको छ। अभिभावक वर्ग, सिनियर व्यक्तिको इच्छा पूर्तिका साथै तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गरिरहेको कामको राम्रो मूल्याङ्कन रहनेछ र लाभ प्राप्त गर्न सक्नुहुन्छ। कर्मक्षेत्रमा रहेको चन्द्रमाको प्रभावले आफ्नो दायित्व जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। कार्यक्षेत्रमा आजको दिनमा अग्रज व्यक्ति, गुरुजन, मानिजन, पिताजन जस्ता व्यक्तित्वहरूको अभिभावकको तपाईँको चाहिँ साथ र सहयोगहरू तपाईँलाई रहनेछ र उहाँहरूको भावना, उहाँहरूको सल्लाह सुझावलाई ग्रहण गरेर अगाडि बढ्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा आत्मविश्वास बढ्नेछ र त्यसै गरी परिश्रमहरू बढ्नेछन् र आजको दिनमा पारिवारिक सम्बन्ध तपाईँहरूको राम्रो रहनेछ। जागिरी गर्ने व्यक्तिहरूको लागि राम्रो रहेको छ। आज उच्च पदहरू प्राप्त गर्न सक्नुहुन्छ। नाम, दाम, इनाम र प्रतिष्ठाहरू कमाएर अगाडि बढ्न सक्ने अवस्था यहाँ कन्या राशि हुने व्यक्तिहरूको लागि रहेको छ। कुनै पुरस्कार सम्मानहरू प्राप्त गर्न सक्ने सम्भावना आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि लिन सकिन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिनमा कुनै पनि योजना बनाएर गरिरहेको विषयवस्तु र छलफलहरूमा कार्यमा सफलता लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका कामहरूमा आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। आजको दिनमा लापरवाही नगर्नुहोला। हरेक काम र हरेक समयहरूलाई तपाईँले आजको दिनमा विशेष ठानेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। गृहिणी दिदीबहिनीहरू, आजको दिन तपाईहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, आँटेको कामहरू बन्ने र अनेक कार्यहरूबाट सफलता प्राप्त गर्न सक्ने कन्या राशिको लागि देखिन्छ। विगतमा रोकिएका कामहरू दोहोऱ्याएर गर्नुहोला, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ, वैवाहिक जीवन राम्रो हुनेछ। आफ्नो व्यक्तित्व विकासमा यहाँहरूको सकारात्मक ऊर्जाहरू हुनेछ। पार्टनरको तर्फबाट कार्यमा सफलता र खुसी रहन सक्ने सम्भावना रहेको छ। शिक्षा दीक्षाको क्षेत्रमा यहाँलाई भाग्यले साथ दिनेछ। स्वयं आफूलाई विश्वास गर्ने वातावरण रहनेछ। विभिन्न परीक्षा प्रतियोगिताहरूमा तपाईँले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने सम्भावना सम्पूर्ण सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, आजको दिनमा घरेसी भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। सवारी साधन जोड्न चाहनेहरूको लागि पनि राम्रो दिन रहेको छ र आजको दिनमा घरेसी कार्यमा तपाईँले समय दिनुपर्ने अवस्था पनि रहेको छ। यसरी अगाडि बढ्नुपर्ने अवस्था यहाँ कन्या राशिको लागि देखिन्छ। कन्या राशि विद्यार्थी भाइ बहिनीहरूको लागि पनि राम्रो रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र व्यापारी वर्गका कन्या राशिहरूको लागि राम्रो रहेको छ र यहाँले व्यापार व्यवसायमा लगानी बढाउन सक्नुहुन्छ, कर्मशील भएर अगाडि बढ्न सक्नुहुन्छ। सामाजिक तथा राजनीतिक क्षेत्रमा रहनुभएका कन्या राशि व्यक्तित्वहरू सामाजिक तथा राजनीतिक क्षेत्रमा सफलता, उन्नति र प्रगति आँटेको कामहरू बन्न सक्ने, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो रहेको छ। स्वयं आफैलाई विश्वास गरेर कर्मशील भएर अगाडि बढ्नुभयो भने पक्कै पनि कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ रङ भनेको सेतो, शुभ अङ्क भनेको 1, शुभ दिशा दक्षिण, इष्ट देवताको रूपमा उनी भगवान नारायणको नाम लिन सक्नुहुन्छ। कालो रङ अलिक कम मात्रामा प्रयोग गर्नुपर्ने अवस्था आजको दिनमा कन्या राशिको लागि देखिन्छ। कन्या राशिको स्वामी बुध ग्रह कन्या राशि हुने व्यक्तिहरूको लागि सहयोगी राशि भनेको आजको दिनमा वृष राशि रहने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आदरणीय सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, तपाईँको राशिफलले राम्रो बताइरहेको छ, तर दैनिक जीवनमा केही नकारात्मक कुराहरू छन्, कामहरू बनिरहेको छैनन्, सोचे जस्तो भइराखेका छैन भने तपाईँको आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू मिल्न सक्ने खालको अवस्था देखिन्छ।
तुला राशि।
आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र अनुकूल खालको अवस्था देखिन्छ। किनभने आज भाग्य भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा धर्म, कर्म र संस्कार तपाईको चाहिँ मनमा भित्रिनै छ। सामाजिक सद्भावपूर्ण तरिकाले अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। सबैको ध्यानाकर्षण गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ र दान पुण्यका कार्यहरूमा अगाडि बढ्न सक्ने सम्भावना यहाँहरू जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको लागि रहेको छ। आजको दिनमा विशेष गरेर नजिकको आफन्त सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र आजको दिनमा आफ्नो विचार, आफ्नो धारणालाई प्रष्ट रूपले अगाडि बढाउन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। कुनै काम विशेषले आफ्नो कार्यक्षेत्रमा यहाँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि केही बाहिर र टाढाको यात्रा पनि गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिन तपाईको परिस्थिति अनुसार कामहरू गर्ने बानी गर्नुभयो भने सकारात्मक ऊर्जाहरू हुनेछन्। नवम भावमा रहेका चन्द्र गोचरको प्रभावले गर्दा मानिजन र वरिष्ठ व्यक्तिसँग तपाईको निकटता बढ्नेछ र गुरुजन, मानिजन आदि व्यक्तिको साथ र समर्थनले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो कर्मप्रति समर्पित भएर अगाडि बढ्न सक्नुहुन्छ। प्रतिस्पर्धामा तपाईको जित हासिल हुनेछ र आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। दिनदुखीहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। त्यसैगरी आजको दिनमा सबैको साथ र समर्थन तपाईलाई रहनेछ। व्यापारिक प्रयोजनको कार्यमा साझेदारीका कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। इमान जमानको ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। नियम कानुनको पालना गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। कर्मचारी र जागिरी व्यक्तित्वहरूको लागि आजको दिनमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र आजको दिनमा धार्मिक मान्यता अनुसार अगाडि बढ्न सक्नुहुन्छ र आजको दिन सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि परिस्थिति राम्रो रहनेछ। फेरिएको जिम्मेवारीहरू प्राप्त गर्न सक्नुहुन्छ। वैकल्पिक रूपमा अगाडि बढ्न सक्नुहुन्छ। आम्दानीका स्रोतहरू बढ्नेछन्। कारोबारप्रति आकर्षणहरू देखाएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। विदेशी प्रयोजनको कार्यमा घर परिवार सबैको साथ र सहयोगले कामहरू हुनेछन्। सुखद समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी घुमफिर, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा विभिन्न प्रतियोगिताहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र सबैको साथ र सहयोगले कामहरूमा सफलता लिन सक्ने सम्भावना रहेको छ। र आजको दिनमा इच्छा पूर्ति हुने कार्यमा अगाडि बढ्न सक्ने सम्भावना रहेका छन् र सकारात्मक किसिमको ऊर्जाहरू यहाँले प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आज प्रेम प्रसङ्गको कुरा गर्ने हो भने प्रेमी प्रेमिका बीचको सम्बन्ध यहाँहरूको लागि राम्रो हुनेछ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। भेटघाटको अनुकूलताहरू मिल्नेछ। विद्यार्थी भाइ बहिनीहरूको लागि आजको दिनमा तपाईँहरूको सकारात्मक ऊर्जाहरू हुनेछन्। मेहनतले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ सम्भावना रहेको छ। ज्ञानमा वृद्धि गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि आज सामाजिक क्षेत्रमा अगाडि बढ्नुपर्ने समय रहेको छ। अरूको लागि सेवा गर्नुपर्ने छ र आज अरूको लागि सेवा गर्नुहोस्, अरूको सेवामा समर्पित रहनुहोस्। तपाईँलाई भोलिको दिनमा कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने, तपाईहरूको लागि बौद्धिक क्षमतामा वृद्धि गरेर अगाडि बढ्न सक्ने तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छ। तुला राशिका सम्पूर्ण व्यक्तित्वहरू आजको दिनमा सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। शुभ रङको रूपमा हरियो रङ रहेको छ। 9 अङ्क तपाईँको लागि लक्की रहेको छ। शुभ दिशा पूर्व रहेको छ। भगवान तपाईँले चाहिँ नारायणको पूजाहरू गर्न सक्नुहुन्छ। आजको दिनमा सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू सहयोगी राशिको रूपमा मिथुन राशि रहनेछ। तुला राशिको स्वामी ग्रह भनेको शुक्र ग्रह रहनेछन्। त्यसैले आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ कार्यमा उन्नति र प्रगतिहरू गर्न सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्य र कर्मले साथ दिनेछ। भनिन्छ राशिफलले राम्रो भनिरहेको छ, तर तपाईँका हरेक दिनहरू समस्यापूर्ण छन्, कठिनपूर्ण छन् र कार्यमा बाधा अडचनहरू भइरहेका छन् भने आफ्नो ग्रह गोचरहरू हेराउनुहोला। त्यो अनुसार अगाडि बढ्नुभयो भने सम्पूर्ण तुला राशिले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो कमी कमजोरीलाई सुधार गर्दै दैनिक कार्यमा सफलता लिन सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिन समग्र तुला राशिलाई भाग्य र कर्मले साथ दिने सुखद र राम्रो अवस्था देखिन्छ।
वृश्चिक राशि।
आदरणीय वृश्चिक राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको यहाँहरूको लागि मध्यम खालको अवस्था देखिएको छ। तपाईको आजको दिन गोचरी हिसाबले चन्द्रमा अष्टम भावमा रहेका छन्। अष्टम भावमा रहेको चन्द्रमाको परिस्थितिले गर्दा केही अप्ठ्यारो महसुसहरू तपाईमा आउनेछन्। स्वास्थ्यमा केही बाधा अर्चनहरू दिनेछन् र आजको दिनमा बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहेको छ। अरूको काममा समेत तपाईँले महत्त्वपूर्ण समयहरू बिताउन सक्नुहुन्छ। स्वास्थ्यमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आत्मविश्वासले कामहरू बनाउन सक्नुहुन्छ। चुनौतीहरूलाई तपाईँले पन्छ्याउँदै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। जुनसुकै काममा गोपनीयतालाई विशेष ख्याल गर्नुपर्छ र त्यसरी अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। आँटी ताकीका कार्यहरूमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र आसमारिक कामहरू तपाईँका बन्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा विभिन्न कार्यहरूमा केही सङ्कटको स्थिति परिस्थिति सिर्जनाहरू रहनेछन्। त्यसैले आज शरीरमा थकान, शरीरमा उत्साहमा कमी आउन सक्ने सम्भावना रहेको छ र तथापि आफूलाई सक्दो मन प्रसन्न बनाउनको लागि सकारात्मक ऊर्जाहरू लिएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो र सुखद रहन्छ भन्ने यहाँ ज्योतिषी मान्यता रहेका छन्। र आजको दिनमा तपाईहरूको लागि हौसला प्राप्त रहन सक्ने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो रहेको छ। समय निकालेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूको लागि चाहिँ खोज अनुसन्धानको क्षेत्रमा राम्रो सफलता लिन सकिन्छ। आन्तरिक कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र गोप्य कुराहरू तपाईँले प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा आफूलाई सकभर जति सक्दो तपाईँले क्रियाशील बनाउन सक्नुहुन्छ। दैनिक कामलाई अगाडि बढाउन सक्नुहुन्छ। नयाँ काम गर्दा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफन्तको साथ र सहयोगले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा यहाँहरूको लागि राम्रो र उपयुक्त रहन सक्ने सम्भावना रहेको छ। तर पनि आजको दिनमा कमाइभन्दा खर्च बढी रहन सक्ने सम्भावना रहेका छन्। कार्यक्षेत्र प्रशासन क्षेत्रमा महत्त्वपूर्ण काम गर्नको लागि आफै उपस्थित रहनुपर्ने अवस्था देखिन्छ। आजको दिनमा अप्ठ्यारो परिस्थितिको बीचमा तपाईँले सकारात्मक ऊर्जा लिनको लागि प्रयास गर्नुहोला। विदेश जानेहरूको लागि केही सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। आजको दिनमा तपाईहरूको लागि सवारी साधन चढ्दा चलाउँदा बहुतै सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्नु भएन भने चोटपटक दुर्घटनाको सम्भावना रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि चिन्ता भय त्रास रहनेछ। वैवाहिक जीवन आज जीवनसाथी प्रेम प्रसङ्गमा घरमा केही सकारात्मक ऊर्जाहरू लिनलाई अप्ठ्यारो परिस्थिति खालको योगहरू बनिरहेको अवस्था देखिन्छ। मनमा खुसी र शरीरमा स्वास्थ्य कायम गर्नको लागि केही अप्ठ्यारो परिस्थिति रहेको छ। त्यसैले यहाँहरूले आजको दिनमा आफूलाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ र त्यसरी अगाडि बढ्ने प्रयास गर्नुहोला। आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, अष्टम स्थानमा रहेको चन्द्रमाको ग्रहको कारणले गर्दा आजको दिनमा तपाईहरूले विशेष गरेर नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला। अरूको आशभन्दा आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। मनमा चिन्ता नलिनुहोला। स्वास्थ्यको लागि खानपिन, आहार विहार हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा ठुलो आर्थिक कारोबारको कामहरू नगर्नुहोला। पैसा सापटी नदिनुहोला। पार्टनरमा काम गर्दै नगर्नुहोला र तपाईँले हरेक घरेसी कार्यहरू गर्दा उपकरण मेसिनहरू चलाउँदा सावधानी रहनुहोला। चोटपटकको सम्भावना रहनेछन्। त्यसैले वृश्चिक राशि बहुतै सावधानी भएर अगाडि बढ्नुपर्छ। वृश्चिक राशिलाई राम्रो नराम्रो दुवै खालको सम्भावना रहेको अवस्था यहाँहरूको माझमा देखिएको छ। त्यसैले वृश्चिक राशि हुने व्यक्तिहरूको लागि शुभ र रङ राम्रो रङ भनेको आजको दिनमा पहेँलो सेतो रङ राम्रो रहेको छ। 8 अङ्क राम्रो रहेको छ। शुभ दिशाको रूपमा तपाईहरूको लागि चाहिँ आज उत्तर दिशा शुभ र राम्रो रहेको छ। भगवानप्रति आस्था र विश्वास छ भने उनी भोलि शङ्कर बाबाको तपाईँले चाहिँ स्मरण गर्न सक्नुहुन्छ। कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्ने अवस्था सम्पूर्ण वृश्चिक राशिको लागि देखिएको छ। आजको दिनमा आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईहरूको सहयोगी राशिको रूपमा कर्कट राशि रहनेछ। वृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहनेछ। त्यसैले जति पनि वृश्चिक राशि हुनुहुन्छ आजको दिनमा दैनिक कार्यलाई निरन्तरता दिनुहोला। नयाँ काम गर्दा सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। राशिफलले राम्रो नराम्रो भने पनि आफ्नो दैनिक दिनहरू कस्तो बितिरहेको छ, हरेक कार्यहरू ठिक छ कि छैन, ग्रह राशिहरूले भनेअनुसार भइराखेका छ कि छैन, त्यो अनुसार अगाडि बढ्नुहोला। यद्यपि आफ्ना जन्मिने बेलाका ग्रह दशा हेरेर पनि अगाडि बढ्नुभयो भने वृश्चिक राशि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ।
धनु राशि।
आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र उपयुक्त रहन सक्ने खालको अवस्था रहेको देखिन्छ। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा व्यक्तित्वको विकास रहनेछ। आज आत्मनिर्णयको क्षमता तपाईमा वृद्धि रहने देखिन्छ र कुनै काम विशेषले गर्दा विभिन्न व्यक्तित्वसँग भेटघाट हुने रमणीय ठाउँहरूमा तपाई पुग्नुपर्ने अवस्था देखिन्छ। आजको दिनमा सौन्दर्य र कलात्मक वातावरणले मनमा शान्ति र आनन्दको आभास तपाईमा रहन सक्ने देखिन्छ र आजको दिनमा तपाईमा एक किसिमको अनुभूति र अनुभव राम्रो रहन सक्ने देखिन्छ र नयाँ ज्ञानहरू सिकेर अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। कार्यक्षेत्रमा फुर्तिलो भएर अगाडि बढ्न सक्नुहुन्छ। आय आर्जनका बाटाहरू बढ्नेछन्। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। स्वास्थ्य एकदमै राम्रो रहनेछ। रोकिएका कामहरू बन्नेछन्। रिस गर्नेहरू आहार खानेछन् र आजको दिनमा सहयोगीहरूको साथ र सहयोगले तपाईहरूको कामहरू बन्नेछन्। चन्द्रमा आजको दिनमा सप्तम भावमा रहेको चन्द्रमाको प्रभावले सरल व्यवहारले आफ्नो प्रदर्शन गर्दै लाभयुक्त कार्यमा अगाडि बढ्न सक्ने धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, आजको दिनमा कुनै पनि महत्त्वपूर्ण निर्णय लिनुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्नुहोला। हतारमा काम नगर्नुहोला। आजको दिनको निर्णयले पदोन्नति, कार्यमा सफलता, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनमा जति पनि धनु राशि हुनुहुन्छ, व्यवसाय क्षेत्रमा कलात्मक कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। अभिनय, गायन, वाद्य, नृत्य आदि क्षेत्रमा राम्रो रहनेछ। तपाईँहरू पत्रकारितामा हुनुहुन्छ, तपाईँहरू कलाकारितामा रहनुहुन्छ, तपाईँ कला, साहित्य, सङ्गीतको क्षेत्रमा रहनुहुन्छ भने धनु राशि हुने व्यक्तिहरूले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा ब्युटिसियन कार्यमा हुनुहुन्छ, सफलता लिन सक्ने सम्भावना रहेको छ। व्यापार व्यवसायमा रहनुहुन्छ, व्यापारी वर्गहरूको लागि राम्रो रहेको छ। आजको दिनमा व्यापार व्यवसायमा लगानी लगाउनु पर्ने, व्यापार व्यवसायहरूको लागि तपाईँले चाहिँ नयाँ थप सामग्रीहरू जोड्नु पर्ने, हिजोको दिनमा लगानी लगाउनु भएको थियो भने आज व्यापार व्यवसायबाट धन कमाउनु पर्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि पेसागत सफलताका साथै प्रयासबाट गरिरहेका जागिरीमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक सुख रहनेछ, वैवाहिक जीवन राम्रो हुनेछ, प्रेम जीवन राम्रो रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक रोजगारीको क्षेत्रमा विधि र नियमले अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। धन कमाउन सक्नुहुन्छ। सुख खोज्नेहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। घरेसी काम गर्ने आदरणीय गृहिणी दिदीबहिनी तथा दाजुभाइहरू, आजको दिन तपाईँको जीवन र पारिवारिक सुखले तपाईँमा केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने मान्यता यहाँ धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा धनु राशि हुने व्यक्ति छोटो दूरीको यात्राहरू गर्न सक्नुहुन्छ र छोटो समयमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। बिछोडिएका टाढिएका आफन्त साथीभाइसँग तपाईँको भेटघाट रहनेछ र शिक्षामा विद्यार्थी भाइबहिनीहरूले राम्रो प्रगति गर्न सक्नुहुन्छ। आफ्नो ज्ञानलाई निखार्न सक्नुहुन्छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो अल्छीपनालाई त्याग्न सक्नुहुन्छ। पढाइ लेखाइमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता सम्पूर्ण तपाईँको लागि चाहिँ धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, आजको दिनमा पढाइ लेखाइ आदि कुरामा अल्छी नगरिकन अगाडि बढ्ने प्रयास गर्नुहोला र तपाईँहरूले सकारात्मक ऊर्जा अवश्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। आजको दिनमा मान सम्मान, पद र प्रतिष्ठा, मिष्टान्न भोजनको योग रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि हरेक क्षेत्रमा सरिक रहनुपर्ने, मनमा खुसी पाउनुपर्ने र सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुपर्ने धनु राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा रातो रङ राम्रो रहेको छ। शुभ अङ्क भनेको 7 रहेको छ। शुभ दिशा पश्चिम रहेको छ। उनै माता लक्ष्मीको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। र आजको दिनमा जति पनि धनु राशि हुनुहुन्छ, धनु राशि हुने व्यक्तिहरूको लागि राशिको स्वामी भनेको बृहस्पति ग्रह रहेका छन् र आज सहयोगी राशिको रूपमा सिंह राशि धनु राशिलाई सहयोगी राशिको रूपमा प्राप्त रहने देखिएको छ। आजको दिनमा धनुराशि राशि फलले राम्रो बताइरहेको छ। तपाईँको दिन गतिहरू कामहरू राम्रा बनिरहेका छैनन् भने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएको अवस्था रहन सक्छ। जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्नुभयो भने पक्कै पनि धनुराशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। र त्यसैले समग्र हेर्दा धनुराशिको आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ।
मकर राशि।
आदरणीय मकर राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ भनेर हामी भन्न चाहन्छौँ। किनभने आज आफ्नो कार्य सम्पादनको क्षेत्रमा तपाईले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा तपाईको मन हलुका रहनेछ। विगतमा लामो समयदेखि रहेका स्वास्थ्य बाधाहरू तपाईको निराकरण भएर अगाडि बढ्न सक्नुहुन्छ। धार्मिक तथा पहिलेदेखि गरिरहेको क्रियाकलाप कामहरूबाट सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। बन्द व्यापारमा तपाईहरूको गतिरोध अन्त्य हुनेछ र व्यापार व्यवसायको क्षेत्रमा मन अनुसार तपाईले धन कमाउन सक्नुहुन्छ। लगानी अनुसारको तपाईले आर्थिक आम्दानी गर्न सक्नुहुन्छ र व्यापार व्यवसायमा हिजोको दिनमा रोकिएका कामहरू बन्नेछन्। आजको दिनमा जीवनसाथी र तपाईको चाहिँ प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि राम्रो रहनेछ र सबैको साथ र सहयोगहरू प्राप्त रहनेछ। नराम्रो सोच्ने शत्रुहरू तपाईको शरणमा पर्नेछन् र घुँडा टेक्नेछन् र आजको दिनमा तपाईहरूले सकारात्मक सफलता लिन सक्नुहुन्छ। सहयोगीहरूको राम्रो साथ रहनेछ। आफ्नो इज्जत र प्रतिष्ठाहरू जोगाएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो घमण्ड र जिद्दीपनलाई त्यागेर अगाडि बढ्नुहोला। आजको दिनमा शत्रु स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा आज तपाईले चाहिँ विशेष गरेर आफ्नो निराशालाई अन्त्य गरेर सकारात्मक ऊर्जाहरू प्राप्त गरेर आज आत्मबलका साथ अगाडि बढ्न सक्ने सम्भावना मकर राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। आज हरेक कार्यहरूमा व्यवसायको क्षेत्रमा र आजको दिनमा आफ्नो नोकरीको क्षेत्रमा आफ्नो इच्छा र चाहना अनुसार अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। घर परिवारका आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि अगाडि बढ्नुपर्ने अवस्था रहेको छ। सुख सुविधामा साथ दिने व्यक्तिहरू फेला पर्नेछन्। आजको दिनमा तपाईलाई घरमा चाहिने विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्ने सम्भावना रहेको छ र आजको दिनमा सेवाग्राहीहरूको साथ र सहयोगहरू रहनेछ। जागिरी गरिरहेका व्यक्तित्वहरूबाट सकारात्मक ऊर्जाहरू रहनेछ। कार्यक्षेत्रमा आजको दिन सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ र आज विशेष विभिन्न साथीभाइ सबैको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्ने मकर राशिको लागि सुखद र राम्रो खालको अवस्था देखिएको छ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, आजको दिनमा इच्छा शक्ति बढ्नेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि सकारात्मक ऊर्जाहरू हुनेछ र स्वास्थ्यमा सुधार रहनेछ। आजको दिनमा विभिन्न कलहहरूबाट टाढा रहने प्रयास गर्नुहोला। प्रेम जीवनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। विद्यार्थी भाइ बहिनीहरूको लागि परिश्रम अनुसारको पढाइमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सृजनात्मक क्रियाकलापको क्षेत्रमा संलग्न रहनुपर्ने अवस्था रहेको छ र आजको दिनमा विभिन्न प्रतियोगिताहरूमा अरूलाई हराउन सक्ने सम्भावना रहेको छ र पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा मुद्दा, मामिला, झगडा, कलह, विवाद आदि कुराहरूलाई अन्त्य गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र तर्क वितर्कबाट सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने जति पनि आजको दिनमा मकर राशि हुनुहुन्छ यहाँहरूको लागि साहस पराक्रमले कार्यमा सफलता, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, आँटी ताकीको कामहरू बन्ने, विगतमा रोकिएका कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। जागिरी नोकरीको क्षेत्रमा रहने जति पनि तपाईँको मकर राशिको व्यक्तित्व रहनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने, आँटे ताकीका कामहरू बन्न सक्ने सम्भावना रहेको छ। विगतमा लामो समयदेखि देखिएका आफ्नो शरीरमा देखिएका स्वास्थ्य समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। विगतमा लामो समयदेखि शत्रु भाव राखेका शत्रुहरू पनि घुँडा टेक्नेछन् र तपाईँको शरणमा पर्नेछन् र तपाईँलाई सम्मान गर्न सक्ने अवस्था रहेको छ। त्यसैले हामी के भन्छौँ भने मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा आजै राम्रो र शुभ बनाउन चाहनुहुन्छ भने गुलाबी र सिन्दुरी रङको प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्क 6 प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण र त्यसै गरी इष्ट देवताको रूपमा भगवान श्री गणेशको पूजा आजा गर्न सक्नुहुन्छ। र तपाईँहरू जति पनि तपाईँको मकर राशिको व्यक्तित्व रहनुहुन्छ, मकर राशिको स्वामी ग्रह भनेको शनि ग्रह रहनेछन्। त्यसै गरी आजको दिनमा मकर राशिको सहयोगी राशि भनेको कन्या राशि रहेका छन्। आदरणीय मकर राशिहरू, राशिफलले राम्रो बताइरहेको छ, तर हरेक दिन तपाईँका समस्याहरू उस्ताका उस्तै छन्, कामहरू बनिरहेका छैनन् भने तपाईँका जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। नजिकको ज्योतिषहरूसँग तपाईँले आफ्नो ग्रह गोचरहरू हेराएर आफ्नो मुख्य जन्मिने बेलाका ग्रह अवस्थाहरू कस्ता छन् भनेर जान्न सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ र आफूलाई बुझ्न सक्नुहुन्छ। समग्रमा आजको दिन मकर राशि सफलता र कार्यमा उन्नति र प्रगति राम्रो अवस्था देखिएको छ।
कुम्भ राशि।
आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र अनुकूल रहनेछ। चन्द्रमाको गोचर पञ्चम भावमा रहनेछ, जहाँ पञ्चम भाव भनेको बुद्धिको भाव हो, विद्याको भाव हो, सन्तानको भाव हो, आफ्नो बौद्धिक क्षमताको भाव हो, कला साहित्यको भाव हो। त्यसैले जति पनि कुम्भ राशि हुनुहुन्छ आजको दिन बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्नुभयो भने कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ र आजको दिनमा आफ्नो लक्ष्यप्रति गम्भीर भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आफूभित्र रहेको बौद्धिक क्षमतालाई प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने कुम्भ राशिले आजको दिनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। पञ्चम भावमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा छोराछोरी छन् भने छोराछोरीको पढाइ र छोराछोरीको आजको दिनमा समस्यालाई हल गर्ने तपाईँले प्रयास गर्नुपर्ने अवस्था देखिएको छ। यदि प्रेम जीवनमा हुनुहुन्छ भने तपाईँको प्रेम जीवन आज सकारात्मक ऊर्जाहरूले अगाडि बढ्न सक्ने समय रहेको छ। आज बौद्धिक क्षमताहरू प्रदर्शन गरेर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। विवाहित हुनुहुन्छ, प्रेम आजको दिनमा बुढाबुढी बीचको माया प्रेम असाध्यै राम्रो र सुखद रहनेछ। आफ्नो पेसा व्यवसायसँग सम्बन्धित कुनै पनि महत्त्वपूर्ण कामहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने कुम्भ राशिको लागि सुखद र राम्रो अवस्था देखिएको छ। आजको दिनमा बालबच्चा सबैको साथ र सहयोगले कामहरू भन्ने छन्। पञ्चम भावमा रहेको चन्द्रमाको गोचरले गर्दा आजको दिनमा तपाईँहरू अरूको अगाडि आकर्षित भइने र आफ्नो विचार र आफ्नो अभिव्यक्ति, आफ्नो ज्ञानले अरूलाई तपाईँले प्रभावित बनाउन सक्ने सम्भावना रहेका छन्। त्यसैले आजको दिनमा तपाईँले विशेष आफ्नो बौद्धिक क्षेत्रलाई, आफ्नो सिपमूलक कुराहरूलाई चलाखीपूर्ण तरिकाले तपाईँले अगाडि बढाउनु भयो भने राम्रो हुनेछ। व्यापारीहरूको कुरा गर्दा सन्तान र सहयोगीहरूको साथ र सहयोगीले कामहरू बन्ने छन्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो कमी कमजोरीलाई हटाउन सक्ने सम्भावना रहेको छ। कर्मचारी र जागिरीमा रहनुभएका व्यक्तित्वहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहन सक्ने सम्भावना रहेको छ। समस्यामूलक कामलाई तपाईँले हटाउन सक्ने सम्भावना रहेको छ र विभिन्न साथीभाइ सबैको साथ र सहयोगले कामहरू बन्ने छन्। विदेशी प्रयोजनका काममा घरेसी वातावरण तपाईँले राम्रो बनाउन सक्नुहुन्छ। जीवनसाथी र आफन्तको साथ र सहयोगले कामहरू बन्ने सम्भावना रहेको छ। परिस्थिति अनुकूल बनाउन सक्नुहुन्छ र विभिन्न मतभेदहरूलाई हटाउँदै अगाडि बढ्न सक्ने अवस्था कुम्भ राशिको लागि देखिन्छ। आदरणीय गृहिणी दिदीबहिनीहरू, आजको दिनमा पारिवारिक वातावरण तपाईँको ठिकै रहन सक्ने देखिन्छ। छोराछोरी र आफन्त सबैको भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने पारिवारिक जीवन तपाईँको राम्रो रहनेछ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आज मनमा लागेका कुराहरू आफ्नो साथीलाई भन्न सक्ने समय रहेको छ। एकान्तमा रमाउँदै आफ्नो भावनाहरू आदान प्रदान गर्न सक्ने समय रहेको छ। आज नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र आजको दिनमा नयाँ तपाईँले चाहिँ कुराहरू शिक्षा क्षेत्रमा ज्ञानहरू प्राप्त गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि राम्रो रहेको छ र पढाइ लेखाइमा विद्यार्थी भाइ बहिनीहरूले समय दिनुभयो भने केही न केही सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनले भविष्यको लागि कामको शुभारम्भ गर्न सक्ने सम्भावना रहेका छन्। आज बल होइन बुद्धिकै प्रयोग गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरू विद्यार्थी भिसा विदेश जाने तयारी गरिराख्नु भएको छ भने यहाँहरूको लागि सुखद र राम्रो अवस्था रहेको छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। आदरणीय कुम्भ राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिनमा तपाईहरूलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ र सकारात्मक ऊर्जाले अगाडि बढ्न चाहनुहुन्छ भने यहाँहरूले दैनिक कार्यलाई अगाडि बढाउनुहोला र सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो रहनेछ। आजको दिनमा तपाईँले शुभ रङको रूपमा पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। शुभ अङ्कको रूपमा 5 अङ्कलाई प्रयोग गर्न सक्नुहुन्छ। शुभ दिशा पूर्व दिशा तपाईँहरूको राम्रो रहनेछ। भगवानप्रति आस्था र विश्वास छ भने उनी नारायण भगवानको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। आजको दिनमा चम्किलो रङ्गहरूको प्रयोग गर्न सक्नुहुन्छ र चम्किलो रङको प्रयोग नगर्नुहोला, पहेँलो रङको प्रयोग गर्नुहोला। आजको दिनमा कुम्भ राशिको स्वामी ग्रह भनेको विशेष गरेर शनि ग्रह रहने भयो र त्यसै गरी सहयोगी राशि भनेको कुम्भ राशिको तुला राशि रहने भयो। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने कुम्भ राशिका व्यक्तित्वहरू राशिफलले तपाईँलाई राम्रो बताइरहेको छ, तर दैनिक कामहरू तपाईँका बाधा अडचन छन् भनेअनुसार उन्नति र प्रगति गर्न सक्नु भएको छैन भने तपाईँका जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। ती ग्रह गोचरहरूलाई तपाईँले चाहिँ बुझेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, आँटेका कामहरू बन्न सक्ने सम्भावना रहनेछन् भन्ने कुरा हामी यहाँहरूको माझमा जानकारी दिन चाहन्छौँ। त्यसैले समग्रमा हेर्दा कुम्भ राशिको लागि आजको दिन सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने सुखद र राम्रो अवस्था देखिन्छ।
मीन राशि।
आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईहरूको लागि राम्रो र अनुकूल रहन सक्ने खालको अवस्था रहेको छ। चतुर्थ भावमा रहेका चन्द्रमाको गोचरको कारणले गर्दा मातृपक्षको साथ र सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। कृषि क्षेत्रमा रहने मकर र आजको दिनमा जति पनि मीन राशिका व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा यहाँले कृषि क्षेत्रमा रहने व्यक्तिहरूले राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। पार्टनर कार्यमा भने धोका र बाधा अडचन रहनेछन्। आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। गोपनीयतामा विशेष ख्याल गर्नुपर्छ। गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना रहेको छ। आफ्नो क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्ने मीन राशिको लागि रहेको छ। बन्द व्यापार आदि व्यवसायको क्षेत्रमा राम्रो रहनेछन्। घर परिवार आदि व्यक्तिको साथ र समर्थनले कामहरू बन्न सक्ने सम्भावना रहेका छन्। परदेशमा जानेहरू, विदेशमा रहनेहरू यहाँहरूको लागि सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। आजको दिनमा कुनै पनि हतारमा काम नगरिकन अगाडि बढ्नुभयो भने सम्पूर्ण तपाईँको मीन राशि हुने व्यक्तिहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति आँटेको कामहरू बन्न सक्ने अवस्था रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक खुसीलाई मध्यनजर गर्दै अगाडि बढ्न सक्ने परिस्थितिलाई अनुकूल बनाउन सक्ने सम्भावना रहेका छन्। प्रेम जीवन राम्रो रहनेछ। हिसाब किताबमा सही तरिकाले राखेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। विद्याप्रति, पठन पाठनप्रति आफ्नो क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र आफ्नो कमजोरीलाई तपाईँले सुधार गरेर अगाडि बढ्न सक्नुहुन्छ। चौथो भावमा बसेको चन्द्रमाको प्रभावले शुभफल प्रदान गर्दैनन् भन्ने ज्योतिषीय मान्यता रहेको छ। तर पनि यहाँले घर परिवार आफन्त सबैको भावनाहरू बुझेर घर बाहिरभन्दा घरभित्रको कार्यहरू यहाँले अगाडि बढाउनु भयो भने राम्रो रहनेछ। र आजको दिनमा तपाईँहरूले पार्टनरमा काम नगरिकन आफ्नो काम आफै गर्ने र दैनिक क्रियाकलापलाई अगाडि बढाउनु भयो भने सफलता लिन सकिन्छ। आत्तिने बानीले गर्दा झन् समस्याहरू आउनेछन्। हतार नगर्नुहोला, मनमा चिन्ता नलिनुहोला र आजको दिनमा निराशा होइन कि आशा देखाएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ र स्वास्थ्यलाई पनि तपाईँले ख्याल गर्नुहोला। स्वास्थ्यमा केही कमजोरीको अनुभूति तपाईँलाई रहनेछ। आफ्नो कर्तव्य र दायित्वहरूको बोझ अगाडि आउन सक्छ, ती कुराहरूलाई समस्या हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ। र आजको दिनमा जान्ने बुझ्ने अनुभव भएका व्यक्तित्वहरूको साथ र सहयोगले लिएर अगाडि बढ्नुभयो भने मीन राशि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। सेवामूलक कार्यबाट लाभ लिन सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट पनि सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। त्यसैले जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिनमा तपाईहरूको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने राज्य पक्षको साथ र सहयोगहरू लिने प्रयास गर्नुभयो भने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। बल होइन, बुद्धिकै प्रयोग गर्नुपर्छ। हतारमा कुनै पनि कामहरू गर्नु हुँदैन भन्ने मान्यता रहेका छन्। व्यापार व्यवसायमा धेरै लगानी नलगाउनुहोला। व्यापार व्यवसायमा घाटा र नोक्सानी हुन सक्ने सम्भावना रहेका छन् र आजको दिनमा नयाँ कामको शुभारम्भ नगर्नुहोला। गरिरहेको कामलाई अगाडि बढाउनुहोला र आज विगतमा बाँकी रहेका कामहरूलाई अगाडि बढाउनु र कार्यमा व्यस्तता भएर अगाडि बढ्नु सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आजको दिन सकारात्मक र ऊर्जाशील बनाउनको लागि यहाँहरूको लागि सोच विचार गरेर अगाडि बढ्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, समय पढाइमा अलि दिनुपर्ने देखिन्छ। आज तपाईँमा अल्छीपना हुने, पढ्न मन नलाग्ने, पढेको कुराहरू बिर्सिने, पढाइलाई जाँगर मारेर अगाडि बढ्ने यस्तो खालको परिस्थिति देखिएको रहेछ। त्यसैले पढाइ हरेक कुरामा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने मान्यता मीन राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आदरणीय मीन राशिका सम्पूर्ण व्यापारी वर्गहरू, व्यापार व्यवसायमा धेरै लगानी नलगाउनुहोला। लगाइरहेको व्यापार व्यवसायलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुभयो भने कार्यमा सफलता र उन्नति र प्रगति गर्न सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। आजको दिनमा सिमरेक रातो रङ्गहरूको प्रयोग गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क भनेको तपाईँको 4 रहनेछ। उत्तर दिशा राम्रो रहेको छ। भगवानप्रति आस्था र विश्वास छ भने माता दुर्गाको स्मरण गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा मीन राशिको स्वामी ग्रह बृहस्पति ग्रह, त्यसै गरी यहाँहरूको लागि सहयोगी राशिको रूपमा आजको दिनमा वृश्चिक राशि सहयोगी राशिको रूपमा लिन सकिन्छ। आदरणीय मीन राशिका व्यक्तित्वहरू, आजको दिनमा तपाईँलाई राशिफलले राम्रो भन्दा पनि कामहरू बनेका छैनन् र समस्याहरू जस्ताको त्यस्तै छन् भने तपाईँका जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। जन्मिने बेलाका ग्रह गोचरहरूलाई तपाईँले राम्रोसँग ज्योतिषसँग हेराउनुहोला र परामर्श लिनुहोला। त्यो अनुसार अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र दैनिक जीवनमा कामहरू बन्न सक्छन् भन्ने ज्योतिषी मान्यता रहेको छ।